हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। अब हात चाहिँ किन देखाएन भन्नु होला होइन, हातमा चाहिँ मासु छ।
मुलाको अचारको अर्डरहरू एकदमै धेरै आइरहेको छ। 5 किलो फेरि लिएर जाँदैछु, गएर बनाउनु पर्छ।
अनि आजको चाहिँ खाना बर्थडेको खाना छ होइन, विदेशबाट आफ्नो छोरीले मम्मीको लागि, मेरो कपाल बिग्रियो क्या है अलि, अनि मम्मीको लागि खाना अर्डर गर्नुभएको छ सामाकोसीबाट है।
हजुर।
अनि ल ह्याप्पी बर्थडे टु you.
अनि अस्ति हामीले केक पठाएका थियौँ, दुईचोटि जस्तो पठायौँ। अनि आज पनि केक पनि त्यहीँबाट पठाइदिनु न भन्नुभएको छ। अब हामी चाहिँ बनाउँदैनौँ होइन, हामीले चाहिँ त्यहाँनिर जुलीबाट अर्डर गरेर पठाइदिन्छौँ पठाउमा।
अस्ति ब्ल्याक फरेस्ट दियो भने आज व्हाइट फरेस्ट मम्मीलाई मनपर्छ अरे। ल अनि यो खानाहरू बनाउँछौँ। अनि त्यसपछि अचारको नि अर्डर छ, चिकन अचारको यहाँ लिएर आएको छौँ हामीले बोकेर, अहिले गएर बनाउनुपर्छ। ल अनि खाना अर्डरको लागि फोन नम्बर लिनुहोस् 9808137720 है त। यो नम्बरमा किन हाँस्यो?
मुला देखाइरहेको, हात हल्लाउनु पाएको छैन नि त।
ल अनि हाम्रो यहाँ पञ्चकुमारी मन्दिर पनि यहाँ नजिकै छ। ल जय होस् हाम्रो पञ्चकुमारी मन्दिर भन्ने देवी हाम्रो जय गर्नु होला, यस्तै काम भइरहोस् होइन। ल
आमाजी बुहारीको यसरी घर चलिरहोस्, हजुरको कृपा दया माया।
हात अलि बढी हल्लियो होला है हिँड्दाखेरि। ल यति भन्दै अब खाना बनाउन सुरु गर्नुपर्छ घर गएर, अहिले बाटोमै होइन फेरि। ल अर्पणा कता रे?
अब म जाँदैछु भन्ने।
कहाँ जानलाई?
छोरोलाई के दिदी त्यो ट्रेनिङ, अब यहाँ फेरि हाम्रो अर्डरहरू आइरहेको छ, दिदी जानु भ्याउनुहुन्न, म गएर त्यहाँनिर एडमिसन गरिदिएर अनि 2-3 घन्टाको लागि छोडिदिएर आउँछु।
ल बेस्ट अफ लक।
Thank you. ल है त दिदी, ल
ल छिटो आऊ, यहाँ काम बाँकी छ।
हस् हस्, हेर्नु त दिदीले त आइहाल्छु म।
ल ल पक्कु बन्दैछ यो चाहिँ सामाकोसीको लागि।
ल हिँड ल।
अनि आज खाना चाहिँ दुईवटा सामाकोसीको छ, एउटा बर्थडेको पनि छ। अनि यो पक्कु सँगसँगै उहाँको चिकन ग्रेभी पनि छ। ल यो चाहिँ बनाएर म पठाउँदैछु अहिले बिहानको 11 बजी खाना दुइटै। यहाँ छ चिकन ग्रेभी, यो पनि सामाकोसीकै लागि हो। यहाँ छ चिकन, फेरि यो चाहिँ हाम्रो पानी पोखरीको लागि। यो सँगसँगै पुरी 5 पिस पनि छ। यहाँ चाहिँ पुरीको लागि तेल तताउँदैछु म। ल यहाँ हाम्रो पक्कु रेडी भयो। यो पक्कु चाहिँ म पठाउँदैछु अहिले। अनि यो सँगसँगै चाहिँ चिकन ग्रेभी पनि छ। फर्स्ट होइन त हाम्रो डेलिभरी?
फर्स्ट एकदमै गाइजहरू। म पनि उता छोरो छोडेर आएको फेरि उता फुटसलमा, फुटसल हो कि के हो, एकाडेमी, फुटबल एकाडेमी। अनि अब त्यहाँनिर यहाँ दिदीले एउटा अर्डर सिधाइसक्नु भएछ फेरि।
दुइटै सकिसकेँ, पठाउनु मात्र बाँकी अब।
त्यही त हेर्नुहोस् त, म त ढिलो भयो। त्यहाँ फेरि त्यो कार्ड बनाउने अनि त्यसपछि त्यो फर्म भर्ने के के धेरै काम हुँदो रहेछ कि।
फेरि आउने बित्तिकै दिइहालेँ क्या मैले पार्सल।
जानु पऱ्यो नि, बोलाइसक्नु भयो नि त।
बोलाइसकेँ।
ए ल म गइहालेँ है त।
ल यो चाहिँ हाम्रो मैदाको पुरी होइन, आज यो अर्डर आएको छ। अनि यो र अनि चिकन ग्रेभी छ पानी पोखरीको।
अनि अब यो मलाई चाहिँ कस्तो लाग्थ्यो भने दिदी, पुरी चाहिँ मैदाकै खाने हो जस्तो लाग्थ्यो है, तर आटाको रहेछ कि खाने।
खाने आटाको, यो पनि मिठो हुन्छ, कस्तो मिठो
हो त्यही मिठो हुने भएर एकदम मलाई फेरि यही मनपर्छ।
ल यहाँ चाहिँ मैले उहाँहरूको अर्डर अनुसार एक पिस बढी राखिदिएको छु है, धेरै नराखे पनि।
यस्तो यो गिन्ती गर्ने सामानहरू, सामान खानेकुराहरू जहिले पनि यसो एक पिस दुई पिस बढी नै राखिदिन्छौँ। दिदीले यहाँनिर यसरी प्याक गर्दै हुनुहुन्छ। अब पठाउलाई बोलाएर दौडाइहाल्छु मैले।
यो सेकेन्ड लट हाम्रो पानी पोखरीको।
हजुर
ल अर्पणाले युनिफर्म लगाइसक्यो।
हजुर लगाइसकेँ, छोरोलाई उता छोड्दै यता दौडेर अनि सुरु गर्नु पऱ्यो नि काम।
यो सेकेन्ड अब
सेकेन्ड यो लट छोड्न जाँदैछु अब।
अनि अचारहरूको छ, त्यसपछि हाम्रो बर्थडेको छ बेलुका 5 बजेको।
हजुर।
फेरि आजै सामाकोसीबाट दुईवटा आयो अर्डर।
हजुर, एउटै ठाउँबाट।
सामाकोसीबाट अहिलेसम्म लगातार 3 चोटि आइसक्यो अरे। ल ल thank you so much सबैजनालाई।
रेगुलर जस्तो हुनुभयो। धन्यवाद सबै भ्युवर्सहरू, खाना अर्डर गरिदिने जति पनि हुनुहुन्छ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद।
अनि सबैजनाले फेरि हामीलाई फोन पनि गरेर मिठो भयो खाना पनि भन्नुहुन्छ। अचारको लागि उसले काट्दैछ होइन।
हजुर आज एकदमै धेरै अर्डरहरू गाइजहरू, हेर्नुहोस् त यहाँनिर यो सबै अर्डरको। अब मगाउनु नि
अलरेडी बनेको छ, मगाउनु सक्नुहुन्छ।
हजुर।
ल यहाँ रोस्टको लागि मोलेर राखेको छु। अनि आजको ह्याप्पी बर्थडेको खाना छ यो।
ए
अनि एउटा अचार। ल यहाँ चाहिँ अचार, यो चाहिँ पिरो कम, तेल पनि कम, पहिला पनि 2-3 चोटि मगाइसक्नु भएको छ। यो चाहिँ ज्ञानेश्वरको लागि।
ल, यो चाहिँ हाम्रो बर्थडेको अचार बन्दैछ। Happy birthday to you.
अघि पनि अघि पनि भनिएको थियो, फेरि पनि ह्याप्पी बर्थडे।
भन्नु पर्ला। अब नानुहरूको मम्मी भएपछि मेरो पनि दिजु, हजुर। बहिनी कि दिजु।
ल, यहाँनिर यसरी हाम्रो यो मिक्स अचार बन्दैछ।
ल, यहाँ चाहिँ अचार प्याक गर्दैछ अर्पणा।
हजुर, यहाँनिर हेर्नु त, खाँदी खाँदी हो कि फेरि सकेसम्म त धेरै पठाउनु।
जति खाँदै नि त्यो 1 केजी अट्ने हो कि।
फेरि ढक्कन लगाउनु नमिलेर यहाँ ढक्कनमा बोकेर जात्रा हुन्छ फेरि। यहाँनिर अब दिदीले चाहिँ अघि चाहिँ मैले त्यो आलुको अचार खाँदेको थिएँ, अब चाहिँ दिदीले यो मासुको अचार खाँदै हुनुहुन्छ।
खाँदिरहने। यो चाहिँ चिल्लो पनि कम अनि तेल पनि कम छ यसमा चाहिँ।
ए ए हजुर, अनि पिरो राखिदिनु भन्नुभयो नि दिदी?
ए, त्यो के भने मैले भन्न पनि तेल र पिरो कम के यसमा।
ए ए, अनि कुन चाहिँमा अर्कोमा चाहिँ पिरो बढी?
अलिकति बढी पिरो।
ए ए।
नर्मल हाम्रो जस्तो पठाउनु त्यस्तै। अब यसमा चाहिँ यत्तिकै पठाउनु तेल नहालिकन, अर्को बट्टामा चाहिँ तेल हाल्छु म। अब खानु पऱ्यो नि यसरी।
अँ, खानु। अघि मैले आलु खाँदेको थिएँ, अब हजुरले मासु खानु।
तेल कम लाग्यो लागि भनेर खाने मैले खानु त। ल, यो चाहिँ अचार म पठाउँदैछु ज्ञानेश्वर होइन। यो सम्मान गरेर तिनचोटि मगाइसक्नुभयो उहाँले चाहिँ। मन परेछ भन्नु पऱ्यो। अनि तेल कम, ए किराले केले टोक्यो। अनि यसमा चाहिँ तेल कम छ, पिरो पनि कम छ। ल ल, यहाँ चाहिँ खिर रेडी भयो। यो चाहिँ मेरो तर्फबाट है, ह्याप्पी बर्थडे टु you. खिर खाएर इन्जोय गर्नु होला बर्थडेमा। ल, यहाँ चाहिँ केकमा सजावट हुँदैछ। ह्याप्पी बर्थडे मम। आफ्नो छोरीले माया गरेर विदेशबाट अर्डर गरिदिनु भएको छ यो। मैले चाहिँ यताबाट पठाउँदैछु।
हाम्रो यो लास्ट अर्डर होइन दिदी? लास्ट अर्डर हो, जे 5:30 बजी यहाँबाट पठाइन्छ।
यता यहाँ चाहिँ खिर मैले पठाउँदैछु है। यो चाहिँ मेरो तर्फबाट। जहिले पनि बर्थडे छ भनेदेखि यहाँहरूलाई मैले 1 लिटर खिर पठाउँछु है मेरो तर्फबाट। बर्थडेमा यसो मुख मिठो गर्नको लागि होइन। यो चाहिँ मेरो तर्फबाट है त। ल, यहाँ चाहिँ खसीको ग्रेभी पनि रेडी। म चाहिँ यहाँ धनियाँ हाल्दैछु, बाफोड्यो अनि अलिक छेक्यो भने। यहाँ चाहिँ खसीको ग्रेभी यो पनि रेडी भयो। अब यो जम्मै बर्थडेको खानाहरू हो। यहाँ छ मटन ग्रेभी, अनि त्यस्तै गरी यो मेरो तर्फबाट खिर भयो। अनि यहाँ छ चिकन रोस्ट, एउटा फोटो पनि लिनु पऱ्यो थम्बनेललाई। अनि यहाँ छ पुलाउ। यो सबै खाना चाहिँ विदेशबाट आफ्नो छोरीले मगाउनु भएको छ, मगाइदिनु भएको छ भनौँ न होइन। अब मैले चाहिँ यहाँबाट पठाउँदैछु प्याक गरेर। अनि त्यो सँगसँगै हाम्रो आलुको अचार पनि प्याकिङ भइसकेको छ। अनि यहाँ छ केक, ल यहाँ छ cake, happy birthday mom cake. ल, साँझको 6 बजेको खाना पनि पठाएँ मैले होइन, बर्थडेको खाना थियो। अनि यो चाहिँ विदेशबाट आफ्नो छोरीले मम्मीको बर्थडेको लागि खाना मगाउनु भएको थियो र मैले यो खानाहरू सबै पठाएँ। केक पनि मैले यतैबाट किनेर पठाइदिएँ, पैसा चाहिँ उहाँले हालिदिनु भएको। ल, फेरि पनि ह्याप्पी बर्थडे। अनि दिउँसो अचार पनि थियो, चिकन अचार, पहिला पनि दुई तिनचोटि मगाइसक्नु भएको थियो उहाँले ज्ञानेश्वरबाट होइन। ल ल, अल्मलिने कि। ल, यो भिडियो चाहिँ यति नै, अर्को भिडियोको साथ फेरि आउनेछु। अहिलेलाई बाई बाई।